दाङको तुलसीपुरमा प्रहरीको हिरासतमा रहेका एकजना थुनुवाको ज्यान गएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरको हिरासत कक्षमा रहेका दंगीशरण गाउँपालिका–४ बैबाङ निवासी २५ वर्षीय रोशन चौधरीको ज्यान गएको हो। मृतकका बुबा कुबेर चौधरीका अनुसार प्रहरीले आफ्ना छोरालाई पक्राउ गरी मुद्दा चलाएको विषयमा ढिला गरी मात्रै जानकारी दिएको थियो। छोराको मृत्यु भएपछि मात्रै आफूलाई खबर गरिएको भन्दै यसबारेमा आफूलाई जानकारी नै नभएको उहाँले बताउनुभयो।
लागु औषधको सेवनमा समातेर ल्यायौँ भन्ने कुरा गर्यो के र हामीलाई त केही थाहा पनि भएन। हेर्नुहोस्, 3 दिन पछाडि यो मुद्दा दायर गरिसकेको मात्रै थाहा भयो। अहिले पनि अब मृत्युको अवस्थामा थाहा भयो हामीलाई।
कसरी यस्तो भयो भन्ने विषयमा के लाग्छ हजुरलाई? जस्तो कि हजुरको छोराको व्यवहार कस्तो थियो?
बाहिर हिँड्ने घुम्ने खवाइ लगाइमा कुनै किसिमको प्रब्लम थिएन उसको, न कसैलाई बिजाउँथ्यो न केही गर्थ्यो, त्यस्तो थियो।
छोरा कति हुनुहुन्छ हजुरको?
एउटै हो, त्यो बेबा छ, छोरी छ। उसको न बच्चामा बिमारी परेको रेकर्ड छ, न कुनै डाक्टरको पेपर छ उसँग। हामी बच्चामा उसलाई खोकीको औषधि मेरो हातबाट औषधि नै खाएको थिएन, बच्चैमा खाएन उसले। अस्पतालको खोप बाहेक अरू केही नै थिएन।
बिरामी हुने अघि पछि स्वास्थ्यमा समस्या केही पनि थिएन?
त्यसो अघि पछि के भनौँ, हाम्रो भाग्य यस्तै हो कि के हो यस्तै। यो मुद्दा चलानी भइसकेपछि खबर पाउने, उतातिर अर्को कुरा मृत्यु भइसकेपछि खबर पाउने, गुनासो त धेरै छ नि। समयमा भइदिएको भए राम्रो हुन्थ्यो।
प्रहरीका अनुसार आज बिहान करिब ९ बजेको समयमा चौधरी एक्कासी बेहोस भएपछि उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा लगिएको थियो। अस्पतालमा उपचारकै क्रममा बिहान करिब १० बजेको समयमा चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी होमबहादुर पराजुलीले चिकित्सकको भनाई उद्धृत गर्दै चौधरीको मृत्यु हृदयघातका कारण भएको जानकारी दिनुभयो।
हाम्रो लागु औषधको उता थियो होइन, म्याद थप भएर अनुसन्धानकै क्रममा रहेको भाइ थियो। एक्कासी फेन्ट भयो भन्यो, ढल्यो। त्यसै उत्तिखेर हामीले हस्पिटल पुऱ्याइयो। हस्पिटलमा उपचार क्रममा मृत्यु भएको। समस्या थिएन। अब डाक्टरले पनि सडन कार्डियक एरेस्ट भनेर भनेको छ मेडिकल उसमा। अब त्यहाँ उपचार गर्दा गर्दै बेहोस थियो, अनि उ गर्दा गर्दै थियो। अब हार्ट एट्याक त होला नि डाक्टरले अब गर्ने। एक्कासी अब त्यस्तो बिरामी थिएन। अनि हामीले प्रत्येकचोटि सबैलाई बिहान बेलुकी हामी सबैलाई दिउँसो जति बेला पनि सोध्छौँ, कोहीलाई यसो गाह्रो भयो भने भन्छन्, हस्पिटल पुऱ्याएको हुन्छ हामीले। उसले भाइले एक्कासी बिहान चिया सिया खाएको, बिहान मैले साथ उसमा हेरे हो।
अब यसको प्रक्रिया के हुन्छ?
त्यो मुद्दा त हामीले अब सरकारी वकिल कार्यालय बुझाउँछौँ। सरकारी वकिल कार्यालय बुझाएपछि कानुनी राय भनेको सरकारी वकिलले दिने हो, राय आउला नि त।
प्रहरीका अनुसार मृतक चौधरीलाई गत मंसिर २८ गते दाङको तुलसीपुरको बस पार्कबाट ५.१० मिलिग्राम लागु औषध ब्राउन सुगर सहित पक्राउ गरी अनुसन्धानका लागि इपरका तुलसीपुरको हिरासतमा राखिएको थियो। घटनाको अनुसन्धान भइरहेकै बेला उनको एक्कासी मृत्यु भएको प्रहरीले जनाएको छ। अहिले पोस्टमार्टम पश्चात उनको शव आफन्तको जिम्मा लगाइएको प्रहरीले जानकारी दिएको छ।